सिनेमामा चाहिँ म हिरोइन खेल्नुपर्छ भन्ने दिमागमा आयो कि आएन पहिला?
मलाई चाहिँ कुनै दिन थियो र थियो हो।
रहर थियो है?
अनि मिस भेरीमा गएँ, त्यसपछि मिस भेरीमा गएर मिस भेरी ब्युटी जितेँ। त्यति मैले हेर्छु।
कस्तो लाग्छ विराजजी सिनेमा?
त्यो हाम्रै पालाको हिरो हुनुहुन्छ, अनि उहाँ त झन् अग्रज भइहाल्नु भयो नि। राम्रो लाग्छ, राम्रो लाग्छ हजुर।
हजुर, विराज भट्टजी। निखिल उप्रेतीजीको चाहिँ फिल्म मनपर्छ पर्दैन तपाईँलाई?
पहिला उहाँ जति बेला एक्टिभली काम गर्नुभएको थियो सिनेमा क्षेत्रमा, त्यति बेला चाहिँ हामीले उहाँको फिल्म नछुटाइ नै हेर्थ्यौँ। त्यो मलाई याद भएको चाहिँ मैले ठ्याक्कै बिर्सिएँ अहिले। जे होस्, उहाँको फिल्म चाहिँ उहाँ जति बेलासम्म एक्टिभ हुनुहुन्थ्यो हामी चाहिँ फ्यानै हो।
हेर्नुहुन्छ है?
हजुर।
विराज भट्ट र निखिल उप्रेतीमा को मनपर्छ यहाँलाई?
त्यसरी कम्पेरिजन गर्दाखेरि त्यो जमानामा त मलाई निखिल उप्रेती नै मन पर्थ्यो,
विराज भट्ट।
त्यसपछि उहाँ मन पर्थ्यो।
अनि यो पनि मन पर्यो त्यो पनि मन पर्यो भन्नुहुन्छ, एउटा छान्नुहोस् न को चाहिँ मनपर्छ?
होइन, त्यसरी छान्न कसरी भन्ने, अनि होइन निखिल उप्रेतीको फ्यान नै थियो भन्दाखेरि
फाइट कसको राम्रो लाग्छ?
मैले विराज भट्टजीको भन्दा पनि धेरै चाहिँ निखिल उप्रेतीकै हेरेको छु।
फाइट मनपर्छ उहाँको फाइट।
मनपर्छ।
विराजजीको चाहिँ
उहाँको चाहिँ राम्रै लाग्छ, राम्रै लाग्छ।
राम्रै लाग्छ। अहिलेको नायिकाहरूको नाम कुन कुन भन्न सक्नुहुन्छ?
अहिलेको नायिकाहरूको।